Hello everyone, welcome back to my mini vlog. यहाँ एकजना दिदी चाहिँ भैँसी चराउनु हुँदैछ। म चाहिँ साग सिम सागको चारो ल्याएर अहिले भर्खर यहाँ छिमेकी बहिनीलाई अलिकति साग खान्छौ दिदी भन्छ र लगिदिँदैछु। मेरो बाख्रालाई घाँस काटिदिनु पर्ने, घाम कडा कडाइ छ, रात परिसकेको छ र पनि 2-3 3:30 कता भयो भन्नु अरे। उसको ऊ मान्छे चाहिँ सुतेको छ होला, ऊ माथि त्यहाँ हेर्न जाँदैछ, के गर्दैछ, लुगा धुँदैछ उसको छोराको। ऊ माथि माथि नै छ उसको कान्छा छोराको लुगा धुँदैछ। म चाहिँ भर्खर चारो लिएर आएको हो, त्यही भएर मेरो बाख्राहरू कराउँदैछ तल, पे पे आयो साग ल्याइदिएको। छोराको लुगा धुँदै रहेछ हाम्रो कान्छी बहिनी। यहाँ घाम छ, लडेर हिँडेको छु म चाहिँ। कम्ता कडा लागेको छ वैशाखको मेन वैशाखको दिनमा वैशाख लागेर यति धेरै घाम कडा लागेको छ कि उसको घर छेउमा आइपुगेँ साथीहरू। म चाहिँ घरमै आइपुगिसकेँ। यहाँ बोजू हुनुहुन्छ, बोजू चाहिँ यहाँनिर हुनुहुन्छ। त्यो उसको घरको तल्लोपट्टिबाट हिँड्दैछु क्या यहाँ यसरी। ऊ त अघि नुहाएछ, म त भोलि मात्रै नुहाउँछु। यहाँ साग ल्याइदिएको, यहाँ अलिकति खाऊ भनेर। आजै पो मुन्टिनेर नआइज, 4-5 दिन उतै बसेको भए हुन्थ्यो नि भनेको। किचकिचे घरमा आएपछि किचकिच किचकिच गर्छ अनि शान्ति भए हुन्छ एकछिन भए पनि, 1-2 दिन भए पनि भनेको त आउँदै पो छु भन्छ। किन आउनु पर्यो, अझै 5-6 दिन माथि बस्नु नि भनेको। ए ल ल अरे। यहाँ बोजू हुनुहुन्छ,
सानिका कहाँ गयो?
यहाँ हाम्रो बोजू हुनुहुन्छ। मुन्द्री ढुङ्ग्रीले कस्तो राम्रो सुहाएको छ होइन बोजू?
च्यानलमा भिडियो नि।
जम्बार मिनी आ भने भाइरल भयो, आमा खुसी भयो त त। अब 4 वर्षमा त 50,000 पुग्छ कि मेरो भिडियो पनि। अब मङ्सिरमा 3 वर्ष पुग्छ। साथीहरूले मन पराएर भिडियोमा सब्सक्राइब गरिदिनु भएको भए त राम्रो राम्रो हुन्थ्यो भन्नु रे।
कम्ती ढाड दुखेन एकछिन।
दुख्छन्, कहाँबाट ल्याएर खानु है यति बेला यस्तो पानी तल छ चिसो, तातोमा त मिठो हुँदैन।
को घरमा छ?
कोही न कोही यो मटर पकाएर खाएन,
होइन नि, अहिले उसिनेर खाने।
फरफर भुटेर खाऊ।
होइन, दाल हो, दाल त्यो बनाउनु, तरकारी बनाउनु।
ए ल ल, कान्छीले त उसको किचनमा यहाँ के के राखेको छ खानेकुराहरू। म चाहिँ यहाँ भिडियो बनाउँदैछु होइन बोजू, होइन?
ए
नातिनी त काम पाउँदैन, भिडियो बनाउँछ नि। दिउँसो नुहाउँदा त घमाउरो आउँछ र म नुहाउनको बिहान कि बेलुका बेलुका यस्तै घाम डुब्ने बेला नुहाउँदा मात्रै घमाउरो निस्किँदैन।
त्यसरी ड्युटी लागेन यो मात्रै नै मैलान्दै लान्दै हिँड्यो भन्दै बिहोस भयो। म ढाड दुखेर सानिका त सुतेको थियो कि क्या हो?
9 बजी नै हराएर तिम्रो भतिस्नी त
आयो
चारो ल्याएर ठिक्क चारो काट्न भनेको मेला जान्छ अरे। कसले दिँदो रहेछ पैसा, 1 रुपियाँ पनि थिएन, म त दिइनँ छ भएको गयो, नगई छोडेन।
गयो।
उसको बाउलाई फोन गरेको, अब त्यसले भरे चिउरा चाहिँ खान्छ भन्नु
छ्या हो।
पठाउँदैन हौ काहीँ पनि काहीँ पनि।
कुम्पारे
आमालाई पठाओस् न बाउ छोरीलाई पठाओस्।
छोरालाई त पठाउँछ।
बिग्रिन्छ भनेर होला कि छोरीलाई अब डर मर्दो छ नि त।
त्यो त त्यही हो कि अब हेर न त्यसरी गर्छ नि।
कलर हाल्न आफूले पनि कलर त्यति साह्रो बिग्री त हाल्दैन होला।
दिउँसोमा पनि रातो भिडियो छ, मोबाइलै राम्रो छैन, क्यामेरै राम्रो छैन, के गर्ने। कान्छीको त सेतै छ अनुहारमा, हेर्छ गाला या पोतै घामले टिपिहाल्यो।
बा जुम्रा पो छ।
काट्न सघाएको भए पो छिटो हुन्छ, अघि गएको पो त हुन्छ, सघाउँदैन अनि।
अति मर्ने कति रुपियाँमा ल्याउनु भएको?
150 250 बाँकी भयो। यो खाने पनि ल्याएको कि अब मम्मीलाई दिनु है दिदी हौ। म त शुक्रबार माइत हिँडिहाल्छु, मम्मी आज आइपुग्छ, पहाड गएको छ अरे माइत गएर, पहाडबाट आउने अरे। अनि
मम्मी कसकोदेखि ल्याउनु भएको काकी?
आऊ नकुदाउने कोला व्यापारी दाजु,
ए ए ए
त्यो भाउजू चाहिँ माइत गएर आज आउँदैछ अरे।
ए खुट्टामा के फुटेछ हौ?
खुट्टा यति साह्रो फुटेको छ साथीहरू भन्नु अरे, यस्तो साह्रो खुट्टा फुटिन्जेल काम गर्दा पनि बुढाले देख्दैन, उस्तै लात्ताले हान्छ, उल्टै काम गरेनस् भन्छ भन्नु।
फुटेकै छ नि खुट्टा।
अघि नै बोल्ने तिम्रो साथी त यो सविताको बोली जस्तो नि, यहाँ तल पटेनी काकीको कान्छी छोरी जस्तो सेम, म त उनै पो बोलेको होला जस्तो लाग्यो।
खै होला। होइन, यो हाम्रो घरको आफन्त पर्नेहरू आमाले पर्ने
उनीको पर्ने
पर परको।
पर्ने
दिदीलाई हेर्छु यहाँ दिदीलाई।
गफ गर्न पाउँदा त दिनभरि गफ गर्ने रहेछ साथी। के थरी ऊ चाहिँ
टोक्सामा टोक्सामा ढिलो छ, राम्रोमा ढिलो छ, समाउने चाहिँ त
छिटो चाहिँ नगर्ने। कतिजना छ उसको नानीहरू?
दुईवटा छोरै छोरा छ।
छोरा छोरी चाहिँ नजन्माएको होला त्यसो।
उयो संसारको सामान
बहिनीको कि भाइको?
बहिनीको।
बहिनी चाहिँ कहाँ विदेश गएको छ?
होइन, अगाडिको कर्म बिग्रेर बुढाले छोड्यो, उनीहरूकोसँग बिहे गरेको। अब कान्छा बुढाले कहाँ जेठा बुढाको नानीहरू हेर्छ त, हेर्नेले पो हेर्छ।
ए धन्न दिदीले बुझ्ने भएर दिदीले हेर्दैछ।
ठुलो छोरी 8सम्म पढायो होला, अनि पनि लुकी लुकी खर्च पठाइदियो होला। अनि छोरा
त्यो लसुन तल छराएको दिन बिटा बाँधिहाल्नु पर्ने खोजाउँछ आज।
पाएन,
आजै आइपुग्दैछ अरे, जे जे बाँधेर राख्नुपर्ने छ। न कान्छा
सफा गरिहाल है भन्छ होइन, सफा गरिहाल है भन्छ।
अस्तिको दिनै सफा गर भनेको, बोरामा हाल भनेको, फेरि म यति लामो टाढो डुल्नु गएर पनि त्यत्तिकै राखेको छ। त्यो त भन्छै भन्छ। अब अहिले एकछिनमा गएर बाँधिहाल्नु पर्यो। बाख्रा त खोले टन्नै खाएन, अहिले कराउनु पाएको छैन, हगाइराखेको छ।
एउटा पनि झरेन फेरि, खिचे खेले चाहिँ टोकेको
छाला कि लाउँछ बै।
हो नि त, छाला नै चिलाएको होला हौ।
मेरो छोरीलाई साह्रै मजा ठुङ्गाउँथ्यो, तौरिनी भएर त मान्छे भए पो अल्छी लाग्यो भनेर कुद्छ। साह्रै मजाकै लिखा पड्काएको।
तरीको बाइस नानी।
जुम्रा लिखा पड्काएको जस्तो मजाले दिनभरि हान्नु लाउँथे, अहिले त मान्दैन।
उनदेखिको
ए उसको काकीहरूसँग जानु खोजेको रहेछ नि पल्लो घरको
को काकी आउनु
पालुङे।
ए
होइन, मसँग नबोले पनि उसको भतिजीहरूसँग बोल्छ, उसको जेठाजी दाजुसँग बोल्छ,
ए
मसँग मात्रै नबोल्ने।
फोनले त सानिका
पल्लो घरको चाहिँ साह्रै मिल्न त मिल्छ, तर उसको बुढाले पनि त्यति मजा हामीसँग झेलिनु दिँदैन। सँगै थियो भने त
रामु दाजुले
दिनभरि उसँगै बसिरहनु खोज्छ अरे। म चाहिँ आनी चिची लाग्छ हौ, किन हौ किन कान्छी घरमा बस्यो भने त किचकिच गर्छ, यो काम गरेनस् भन्छ, त्यो गरेनस् भन्छ। अनि त चित्त दुखेपछि त झन् साह्रो रिस उठ्छ कि आँसु झर्छ कि मन दुख्छ कि। अनि
सानिका मोबाइलले भाइको गिरीमा बस्छ।
कहिले यो मान्छेलाई छोडेर निस्केर जानु पाए हुन्थ्यो भन्ने मन हुने बनाइदिन्छ। अनि
घरिघरि चाहिँ संसार कपाल चिलाउँदैन फेरि एउटा लगाउने।
ऊ त्यो नेत्रे पिनी भएको मात्रै जिन्दगी राम्रो छ। एक्लङ एक्लङ गर्दै आउँदैछ, कसले राख्छ है तल हेर न, उसको काम पुगेर आएको छ मेला।
को सनिका नजर रहेछ हौ
लुगा किनिदिन्छ ए ऊ त्यस्तोलाई।
आम्बुरै माया मेसे बाल बाइला यसरी कुन दिन लाग्यो नि।
अनि नराम्रो काम गर्दै हिँड्नु। यता यता भिडियो, हाम्रो भिडियो हुँदैछ भन्दाखेरि
ल जुलीमा बसा नयाँ चामलको
सानिका लिम्बू यता भन्दा नि क्लियरै देखिएन त उता विषय यसो गर्दा मात्रै क्लियर।
ल जुलीमा राख 4 बजेछ।
यहाँ म चाहिँ छिमेकी बहिनीको घरमा आएर गफाडी हुँदैछु साथीहरू होइन। उसको चाहिँ कपाल चिलाएर अरे भनेर कपाल कोर्दैछ। म पनि साग सिम सागको चारो एक बोरा 150 रुपियाँ बोरा किनेर ल्याएको। त्यताबाट नजान भनेको जा। भाइको गिलीमा पनि पका, भोलि पर्सि तेरो माइतीलाई राम्रो गर नानी। अनि पछि तँलाई दिदी मेरो दिदी भन्दै सम्झी सम्झी बोलाउँछ।
बोलाउँछ होला धेरै।
ऊ हेर न नानी, दुःख पर्दाखेरि चाहिँ उयो के भन्छ, दिदीलाई दुःख परेको बेला चाहिँ भाइलाई सम्झिँदा भाइले सम्झिँदैन, उनीहरूलाई पीडा दुःख परेको बेला दिदी म त यस्तो भएँ त्यस्तो भएँ भनेर सुनाउँछ त नि मलाई। यो हो पारा। अनि उल्टो जमाना आएको छ हौ, के गर्नु
केम्बाङ चेप्ला केम्बाङ चेप्ला।
है। खै म त सोधिनँ। आजको भिडियो चाहिँ यति नै। म धनकुमारि लिम्बूको तर्फबाट लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। म कान्छी बहिनीकोमा यहाँ आएको छु, छिमेकी बहिनीकोमा। आज वैशाख 2 गतेको भिडियो यति नै है साथीहरू। माया गरेर भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला भन्नु अरे।